उहाँको सेवा गर्छन्। पवित्र स्थानमा आफ्नो हात उचाल, परमप्रभुको प्रशंसा गर। स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने परमप्रभुले तिमीहरूलाई सियोनबाट आशीर्वाद दिउन्। आमेन। हुन्छ।
परमेश्वरलाई धन्यवाद दिन्छ। कारण चाहिँ के थियो भन्दाखेरि उसले केही पनि आर्जन गरेन, उसँग धन सम्पत्तिहरू खानको निम्ति उसले केही पनि पाएन, तर उसले परमेश्वरलाई धन्यवाद दियो। के कारणले धन्यवाद दियो भन्दाखेरि चाहिँ परमेश्वरले दिनुभएको यो जुन सासको निम्ति चाहिँ उसले परमेश्वरलाई धन्यवाद दियो है। यदि उसँग सास नभएको भएदेखि चाहिँ उसले त्यो दिनलाई पनि देख्ने थिएन अनि उसले त्यो परिश्रमलाई पनि गर्ने थिएन है। त्यही कारण आज हामी सबैजनासँग सास छ। मलाई लाग्छ हामी यहाँ सास नहुनेहरू कोही पनि छैनौँ, हामी सबैजनासँग सास छ। त्यही कारण नै हामी यसरी यहाँ यो मण्डलीमा भेला भएका छौँ। अनि भजन सङ्ग्रह 150 को अन्तिम पदले पनि हामीलाई त्यही भन्छ, अन्तिम नम्बर 6 ले पनि हामीलाई त्यही भन्छ कि सास हुने हरेक प्राणीले चाहिँ परमप्रभुको प्रशंसा गरोस् भनेर हामीलाई त्यही आह्वान गर्दछ है। अनि हामी बाइबलको अर्को एउटा कुरालाई पनि हामी हेर्छौँ भने चाहिँ हामी लुका 17 अध्यायको 11 देखि तलतिर हामी हेर्छौँ भने चाहिँ त्यहाँनिर हामी पाउँदछौँ 10 कुष्ठरोगीहरू चाहिँ निको भएको भन्ने कुराहरूलाई चाहिँ प्रभु येशू ख्रीष्टले 10जना कुष्ठरोगीहरूलाई चाहिँ निको पार्नु भएको छ है। अनि त्यहाँनिर हामीले एउटा भुल्न नहुने कुरा चाहिँ के छ भन्दाखेरि 10जना निको भए तर एकजनाले मात्रै परमेश्वरलाई धन्यवाद चढाएको छ। अनि प्रभु येशू ख्रीष्टले भन्नुभएको छ कि निको भएको 10जना मात्रै होइन, 10जना चाहिँ हामी एकजनामा पर्छौँ कि अरू बाँकी 9जनामा पर्दछ। यदि हामी सबैजना प्रभु येशू ख्रीष्टमा हामी निको भएका छौँ, प्रभु येशू ख्रीष्टमा हामीले उद्धार पाएका छौँ, मुक्ति पाएका छौँ, हर कुराको सम्भव प्रभु येशूमा पाएका छौँ भनेदेखि चाहिँ हामी एकजनामा पर्ने कि 9जनामा पर्ने? म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, हामी 9जनामा होइन तर त्यो एकजनामा हामी परौँ। त्यही कारण हाम्रो हृदयदेखि परमेश्वरलाई हामी धन्यवाद दिनेछौँ। हामी सबैजना मिलेर यो समयमा हामी एकछिन प्रार्थना गर्नेछौँ, हाम्रो हृदयलाई परमेश्वरतर्फ केन्द्रित गर्नेछौँ। हाम्रो हृदयमा भएको जति पनि कुराहरू छ है, हुनसक्छ हामीमा धेरै नकारात्मक कुराहरू हुनसक्छ, हामीमा रोग हुनसक्छ, हामीमा समस्या हुनसक्छ। त्यही कारण यो समयमा हामी ती सबै कुराहरूलाई एक साइडमा राख्नेछौँ। हाम्रो हृदयदेखि हामी हाम्रो परमेश्वरलाई महिमा अनि प्रशंसा गर्नेछौँ। त्यसको निम्ति परमेश्वरले हाम्रो हृदयलाई चाहिँ तयारी बनाइदिनु भएको होस् भनेर हामी तयारीको निम्ति प्रार्थना गर्नेछौँ। आउनुहोस्, हामी सबैजना मिलेर एकैछिन प्रार्थना गरौँ। प्रभु येशू, हामी तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। समय दिनुभएको लागि हामी तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। विशेष यस समयमा हामी प्रार्थना गर्दछौँ, प्रभु, हाम्रो हृदयलाई तपाईँ परमेश्वरले तयारी बनाउनुहोस्। हाम्रो हृदयदेखि प्रभु तपाईँ परमेश्वरलाई उचाल्नको निम्ति प्रभु, तपाईँ परमेश्वरलाई धन्यवाद दिनको निम्ति प्रभु, हामीलाई तपाईँ परमेश्वरले मद्दत गरिदिनुहोस् प्रभु। कतिवटा समयमा प्रभु हामीले धन्यवाद दिने कुराहरू हामीले भेट्दैनौँ, तर प्रभु तपाईँ परमेश्वरले दिनुभएको यो सासको निम्ति प्रभु हामी तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। तपाईँ परमेश्वर महान हुनुहुन्छ प्रभु। हामी उचालौँ महिमित तुम्हालाई, हामी उचालौँ जीवित येशूलाई, हामी उचालौँ महिमित तुम्हालाई, हामी उचालौँ जीवित येशूलाई। गाउँदै बजाउँदै प्रशंसा गर्दै, बजाउँदै प्रशंसा गर्दै चढाउ धन्यवाद प्रेमी प्रभुलाई। हाम्रो प्रार्थनामा हामी उचालौँ, हाम्रो वचनमा हामी उचालौँ, हाम्रो प्रार्थनामा हामी उचालौँ, हाम्रो वचनमा हामी उचालौँ, होस् येशू राजाको, मुक्तिदाताको, उद्धारकर्ताको। जय होस् येशू राजाको, मुक्तिदाताको, उद्धारकर्ताको। उनले हामी सबै दुःख भोग्नुभयो र पापको बन्धनलाई तोडी हामीलाई स्वतन्त्र गर्नुभयो। जय होस् येशू राजाको, मुक्तिदाताको, उद्धारकर्ताको। जय होस् येशू राजाको, मुक्तिदाताको, उद्धारकर्ताको। पुरानो जीवन सब भुली नयाँ जीवन ख्रीष्टमा जिउनेछु। पिताको हर प्रतिज्ञालाई सम्झी ख्रीष्टको पाइलो म पछ्याउनेछु। जय होस् येशू राजाको, मुक्तिदाताको, उद्धारकर्ताको। जय होस् येशू राजाको, मुक्तिदाताको, उद्धारकर्ताको। आउनुहोस्, हामी परमेश्वरलाई धन्यवाद चढाउनेछौँ। हालेलुया। हाम्रो जीवनको निम्ति प्रभु, हामी तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ प्रभु, किनभने प्रभु, तपाईँ परमेश्वर महान हुनुहुन्छ प्रभु।
परमेश्वर।
हामीलाई जीवन दिनुहुने परमेश्वर, हाम्रो रोगहरूलाई निको पार्ने परमेश्वर, हामीलाई यो सास दिनुहुने परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु येशू। भलै हाम्रो जीवनमा प्रभु हामीले केही पनि कुरा गर्न नसके तापनि प्रभु, तपाईँ परमेश्वरले हामीलाई अनुग्रह गर्नुभएको छ, महान हुनुहुन्छ। यी सबै कुराहरूको योग्य परमेश्वर तपाईँ मात्र हुनुहुन्छ प्रभु। हाम्रो दिनदिनको जीवनमा प्रभु, तपाईँ परमेश्वरले प्रशस्त गरिकन आशिष दिनुभएको छ। हाम्रो दिनदिनको जीवनमा प्रभु, तपाईँ परमेश्वरले अचम्म हो प्रभु येशू, तपाईँ परमेश्वरले दिनुभएको यो जीवनको निम्ति, तपाईँ परमेश्वरले दिनुभएको यो सुन्दर अवसरको निम्ति प्रभु, हामी तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। किनभने प्रभु, तपाईँ परमेश्वर महान हुनुहुन्छ। तपाईँ परमेश्वरको प्रेम जसले हामीलाई अगापे तरिकाले गर्नुभएको छ प्रभु, जुन प्रेम प्रभु हामीलाई अरू कसैले पनि गर्न सक्दैन प्रभु, तपाईँले मात्र गर्न सक्नुहुन्छ प्रभु। हामी तपाईँ परमेश्वरको नाउँलाई उचाल्दछौँ। तपाईँ प्रभु धन्यवाद। भजन सङ्ग्रह 27, परमेश्वरको वचनलाई हामीले ध्यान दिएर सुन्नेछौँ। यहाँ यसो लेखिएको छ, परमप्रभु मेरो ज्योति र मेरो मुक्ति हुनुहुन्छ, मैले कसको भय मान्नु? परमप्रभु नै मेरो जीवनको किल्ला हुनुहुन्छ, कोसम्म म भयभीत हुनु? जब दुष्ट मानिसहरू मेरो मासु खान मेरो विरुद्ध अघि बढ्छन्, जब शत्रु र विरोधीहरू मलाई आक्रमण गर्दछन्, तिनीहरू ठक्कर खाएर जमिनमा लोट्नेछन्। सेनाले मेरो विरुद्धमा छाउनी बनाए तापनि मेरो हृदय डराउने छैन। मेरो विरुद्धमा लडाइँ चले पनि त्यस बेला म पुरा आत्मविश्वास राख्नेछु। एउटै कुरा म परमप्रभुसँग माग्दछु, मैले खोजेको यही हो कि जीवनभर म परमप्रभुको भवनमा रहन पाऊँ र उहाँको सुन्दरतालाई हेरिरहन पाऊँ र उहाँको मन्दिरमा उहाँलाई खोज्न सकूँ। किनकि सङ्कष्टको दिनमा उहाँले मलाई उहाँको वासस्थानमा सुरक्षित राख्नुहुनेछ। आफ्नो पवित्र वासस्थानमा उहाँले मलाई लुकाइदिनुहुनेछ अनि एउटा चट्टानमाथि उहाँ चट्टानमाथि उच्च राख्नुहुनेछ। तब मेरो वरिपरि शत्रुहरू ममाथि मेरो शिर उच्च पारिनेछ र उहाँको पवित्र वासस्थानमा हर्षले कराउँदै म बलिदान चढाउनेछु। म भजन गाउनेछु र परमप्रभुको प्रशंसा गर्नेछु। हे परमप्रभु, जब म उच्च स्वरले कराउँछु तब सुन्नुहोस्, ममाथि कृपालु हुनुहोस् र मलाई जवाफ दिनुहोस्। मेरो हृदयले तपाईँको विषयमा भन्दछ, उहाँको मुहार खोजी गर।
हे परमप्रभु, तपाईँको मुहारको खोजी म गर्नेछु। तपाईँको मुहार मबाट नलुकाउनुहोस्, क्रोधमा तपाईँको दासलाई नहटाउनुहोस्। मलाई मेरा सहायक हुनुभएको छ, तपाईँ मेरो सहायक हुनुभएको छ। मलाई इन्कार नगर्नुहोस्, मलाई नत्याग्नुहोस्, हे मेरा उद्धारक परमेश्वर। मेरा बुवा र मेरी आमाले मलाई त्यागे तापनि परमप्रभुले मलाई सम्हाल्नुहुनेछ। आमेन। साँच्चै नै प्रभु येशू कहिले पनि मलाई त्याग्नुहुन्न। तपाईँ परमेश्वरले मलाई कहिले पनि छोड्नुहुन्न। तपाईँ परमेश्वर मेरो उद्धारक हुनुहुन्छ। म मेरो हृदयलाई तपाईँको मुहारतर्फ ल्याउनेछु अनि तपाईँको मुहारलाई म यो समयमा खोजी गर्नेछु। प्रभु येशू, तपाईँ परमेश्वरलाई धन्यवाद छ। हामी सबैले गाउनेछौँ। म तपाईँको मुहार हेर्न
चाहन्छु,
मुहार
खोजी
गर्छु। म तपाईँको मुहार हेर्न
चाहन्छु,
म तपाईँको मुहार खोजी गर्छु, आराधना गर्छु पवित्रताको सुन्दरतामा, आराधना गर्छु पवित्रताको सुन्दरतामा। हृदय सब खोली आउँछु, हृदय सब खोली आउँछु, स्तुति गाउन, स्तुति गाउन, स्तुति गाउन, स्तुति गाउन। हालेलुया, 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 हालेलुया। येशू महान, येशू महान, येशू महान, येशू महान। इम्मानुएल, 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 इम्मानुएल। स्तुति गाउन, स्तुति गाउन, स्तुति गाउन, स्तुति गाउन। हालेलुया, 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 हालेलुया। येशू महान, येशू महान, येशू महान, परमेश्वर कति महान हुनुहुन्छ प्रभु येशू। हामी तपाईँ परमेश्वरको मुहारलाई खोज्दछौँ, तपाईँ परमेश्वरको मुहारलाई हेर्ने चाहना हामी बढाउँदछौँ। प्रभु, हामी तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ, तपाईँ परमेश्वरको मुहारलाई खोजी गर्दछौँ, तपाईँ परमेश्वरको नाउँलाई आराधना चढाउँदछौँ, तपाईँ परमेश्वरको नाउँलाई धन्यवाद चढाउँदछौँ। किनभने प्रभु तपाईँ परमेश्वर यी सबैको योग्य हुनुहुन्छ। प्रभु तपाईँ प्रभु येशू ख्रीष्टले हाम्रो निम्ति यो बलिदानलाई दिनुभयो, यो कलवरी क्रुसमा आफ्नो प्राणलाई दिनुभयो। कति थुकाइ अनि कति कुठाइ अनि कति कष्टलाई प्रभु तपाईँ परमेश्वरले दिनुभयो। ती सबैद्वारा आज हामीले उद्धार पाएका छौँ। ती सबै कुराहरूद्वारा प्रभु आज हामीले जीवन पाएका छौँ। अनि यसरी प्रभु तपाईँ परमेश्वरको नाउँलाई धन्यवाद चढाउने मौका पाएका छौँ। प्रभु तपाईँ परमेश्वरले हामीलाई चुन्नुभयो, लाखौँ अनि करोडौँको बिचबाट प्रभु तपाईँ परमेश्वरले हामीलाई छान्नुभएको छ, तपाईँ परमेश्वरले हामीलाई चुन्नुभएको छ। कारण प्रभु तपाईँ परमेश्वरलाई महिमा दिनको निम्ति, कारण प्रभु तपाईँ परमेश्वरलाई प्रशंसा दिनको निम्ति प्रभु हामी तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ, तपाईँ परमेश्वरको नाउँलाई उचाल्दछौँ। किन प्रभु पवित्र अनि पवित्र परमेश्वर तपाईँ हुनुहुन्छ। राजाहरूभन्दा पनि राजा, राजाहरूभन्दा पनि माथि परमेश्वर तपाईँ हुनुहुन्छ। प्रभु, हामीले कसैले पनि पुज्न सक्दैनौँ, तपाईँलाई मात्र हामी पुज्न सक्दछौँ, तपाईँमा मात्र हामी आउँदछौँ। हामी तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ।
साँच्चै नै यो समयमा प्रभु हामी जति पनि यतिका मण्डली परिवारहरू तपाईँको स्तुति गाउनको लागि, तपाईँ परमेश्वरलाई जय जयकार मनाउनको लागि प्रभु तपाईँ इम्मानुएल परमेश्वर, तपाईँ सत्यका पितालाई प्रभु महिमा दिन यो समय हामी आएका छौँ। तपाईँलाई धन्यवाद छ। किनभने साँच्चै नै प्रभु वचनले भने जस्तै हप्तौभरिको छैटौँ दिन प्रभु हामी संसारमा यताउति गर्दै गर्नुभन्दा त प्रभु हप्ताको एक दिन सब्बात दिन तपाईँ परमेश्वरको भवनमा तपाईँको उपस्थितिमा रहेर तपाईँको आराधना गर्नु हाम्रो निम्ति असल छ प्रभु। यो समय पिता तपाईँको मुहारलाई हेर्न प्रभु, तपाईँको महिमामा परमेश्वर पिता अनि प्रभु तपाईँको आराधनामा परमेश्वर डुब्नको निम्ति हामी आयो र तपाईँ परमेश्वर साँच्ची नै प्रभु हाम्रा भजनहरूद्वारा, हाम्रा बाजाहरूद्वारा, हाम्रा हृदयका शब्दहरूद्वारा तपाईँ परमेश्वर उचालिनु भएको छ, तपाईँ महिमित हुनुभएको छ। र परमेश्वर पिता आज सुगन्धित धूप जस्तै प्रभु तपाईँले हाम्रो आराधनाको वासना लिनुभएको छ भनी हामी विश्वास गर्दछौँ। प्रभु तपाईँलाई धन्यवाद छ। धन्यवाद प्रभु हामीलाई निको पार्नुभएको लागि। धन्यवाद छ परमेश्वर पिता हामीलाई तपाईँ सत्यको पितालाई चिन्ने मौका दिनुभएको लागि। परमेश्वर पिता तपाईँलाई धन्यवाद छ आज संसारबाट अन्धकारको शक्तिहरूबाट अलग गरेर ज्योतिको सन्तान बनाउनु भएको लागि धन्यवाद छ प्रभु। आज सित्तैमा प्रभु हामीलाई मुक्ति दिनुभएको लागि। किनभने परमेश्वर आज हामीले आफ्नो असल कामको कारणले गर्दा प्रभु बचाएको हुन्थ्यो भने प्रभु येशू त आउनै पर्दैन थियो। तर तपाईँले त हामीलाई सित्तैमा प्रभु तपाईँले हामीलाई अनि क्षमा दिनुभयो, हामीलाई मुक्ति दिनुभयो। र यो समय प्रभु जब तपाईँले हामीहरूलाई हेर्नुहुन्छ पिता, तपाईँले हामीलाई येशूको रगतले धोइएको अनि सित्तैमा धार्मिकताको वस्त्र लगाएको छोराछोरी भई हामीलाई हेर्नुहुन्छ। प्रभु तपाईँलाई धन्यवाद छ तपाईँको यो पवित्रतामा हामीलाई राख्नुभएको लागि। प्रभु तपाईँलाई धन्यवाद दिँदछौँ। हरेक धन्यवाद बिन्ती सबै थोक तपाईँ परमेश्वरको नै चरणमा राख्दछौँ। तपाईँ उचालिनु भएको होस् येशू प्रभुको नाउँमा, आमेन।